आज भने म तपाईहरुलाई मेरो बेडरुम देखाइरहेको छु। म कसरी र के गर्दै भिडियो बनाइरहेको हुन्छु र कहाँबाट मैले आफ्नो युट्युब सम्बन्धी केही ज्ञान प्राप्त गरेँ र आफ्नो सोचलाई बदलेँ र केही सिक्ने प्रयासहरू गरेँ। यही रुमको र मेरो बेडरुम पनि देखाउँदैछु। त्यसैले तपाईलाई यदि के भन्न खोज्दैछु भने म तपाईँ पनि घरमै बसेर खाली समयको सदुपयोग गरेर आफ्नो कामलाई यसलाई रेगुलर टाइम दिएर गर्न सक्नुहुन्छ भन्ने कुराको केही पोजिटिभ सोच जाओस् भनेर म यो भिडियो बनाएर देखाउँदैछु। र बाँकी म यो मेरो सेटअप नभनौँ, मेरो एउटा रुम, सामान्य रुम कस्तो छ र कसरी म यहाँ कोसिस गरिरहेको हुन्छु र अध्ययन गरिरहेको हुन्छु र यसको विषयमा चासो राखेर हुन्छु, यो देखाउँदैछु म तपाईँलाई बाँकी यो भिडियोमा। यही हो मेरो कोठा, जहाँ म 24 घन्टा बसेर आफ्नो अवस्था देखाइरहेको छु। त्यस्तो सामान राखिरहेको छु। एउटा अर्ग्यानिक हाम्रो निगालाको चोयाले बाट बनेको टोको राखिएको छ, यो कामको बेला काम लाग्छ। त्यसपछि यहाँ पुराना पुराना किसिमका दुईटा अटिज र एउटा टिनको बाकस छ, माथि केही कपडाहरू र प्लास्टिक छ। यहाँ एउटा ब्ल्याङ्केट झुन्डिएको छ।
र यो बिस्तारा हो।
मेरो यो बिस्तारामै बसेर म लगभग युट्युब र मोबाइल सम्बन्धी भिडियोको धेरै ज्ञानहरू यही रुममा लिन्छु। मेरो ढोकामा एउटा सुकुल पनि छैन, त्यसैले म रातिमा यो एउटा हतौडा छ, यही हतौडा लगाएर भित्रबाट आँट दिन्छु। वास्तवमा झ्याल दुईटा छ यो कोठामा, यसमा एउटा डस्टबिन बाहेक एउटा सानो कपी छ, मैले छेउमा राखेको छु।
यो मेरो टेबल हो।
र यो फ्यान, यो सामान भनेको मसँग यही हो एउटा। यो मोबाइललाई सिधा गर्ने यो पनि कसैले दिएको, 10 रुपियाँको साथीले दिएको। यहीँ म त्यो करिब करिब 24 घन्टा भन्नुपर्छ म यसै रुममा हुन्छु। र उतापट्टि एउटा सामान राख्ने टेबल पनि छ र मेरो जुत्ताहरू पनि देखिरहेको छ सामान्य। यति सामान बाहेक अरू सामान मेरो कोठामा छैन। हाम्रो घरको भित्ता यस्तो छ, हेर्नुहोस्, काठबाट बनेको हो। त्यसपछि म यसरी गर्छु। यहाँ एउटा टाई पनि राखेको छ, पढ्दाखेरिको पहिला केटाहरूको हुनसक्छ। हेर्नुहोस्, यही कोठामा म समय बिताउँछु, हेर्नुहोस्। धन्यवाद।